नमस्ते, म गायिका समीक्षा अधिकारी। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ हिम सम्झौता डिजिटल र यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नबिर्सनुहोला। Thank you.
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हिम सम्झौता डिजिटलको अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, तपाईँले हिम सम्झौता डिजिटललाई सब्सक्राइब गर्नुभयो त? यदि गर्नुभएको छैन भने अहिले भर्खर गर्नुहोस्। हामी सधैँ सँगै यात्रा गरिरहनेछौँ।
झलकै मेरो माया क्या राम्रो देखेको झलकै, ढाका टोपी ढलकै मान्छे सलकै।
दर्शक महानुभावहरू, आज हामी पुतली सडक स्थित मालश्री डिजिटल रेकर्डिङ स्टुडियोमा आइपुगेका छौँ।
ए मेरो माया क्या राम्रो देखेको झलकै, ढाका टोपी ढलकै मान्छे सलकै।
मान्छे सलक्कै आ गर्नु अफबिटमा उठाउने है।
ए मान्छे सलक्कै भनिसकेर।
दर्शक महानुभावहरू, समीक्षा अधिकारी निकै खुसी छिन् किनभने उनले पहिलो पटक तीजको गीत गाउन गइरहेकी छिन्। लोकगीत सङ्गीतलाई पनि उत्तिकै माया गर्ने समीक्षा अधिकारीको तीजको गीतको रेकर्डिङ तपाईँलाई हामी प्रत्यक्ष देखाउनेछौँ। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनुहोला। समीक्षालाई माया गर्ने, समीक्षालाई मन पराउने तपाईँ सबैले सेयर गरिदिनुहोला।
सलकै मेरो माया क्या राम्रो।
ए अलिक क्लियर आएन है।
यसमा चाहिँ ए मेरो माया भन्नु छैन, दोहोऱ्याउँदै फेरि आ मेरो माया गरेर उठाउनु फेरि
गरेर उठाउनु है।
ए ल
है।
दर्शक महानुभावहरू, हामीलाई खुसी लागिरहेको छ कि आज तपाईँलाई हामीले प्रत्यक्ष रूपमा पछिल्लो समयमा सामाजिक सञ्जालमा अत्यन्त भाइरल हुन सफल, तपाईँ हामी सबैको मन जित्न सफल, मन मुटुमा बस्न सफल, निकै सुमधुर स्वरकी धनी, सानी फुच्ची अनि राम्री गायिका समीक्षा अधिकारीको तीजको गीत रेकर्डिङको रिपोर्ट तपाईँलाई हामी देखाउँदैछौँ।
तपाईँको भोकल
दर्शक महानुभावहरू, तपाईँले सुनिरहनु भएको छ यो मिठो गीत। यसमा समीक्षा अधिकारीसँगै मधु पाण्डेको स्वर रहनेछ भने यो गीतको लय तथा शब्द सृजना बसन्त विश्वकर्माले गर्नुभएको हो। दर्शक महानुभावहरू, हरितालिका तीज नजिकिँदैछ, यही कारण अबको छिट्टै तपाईँले यो गीतको अडियो तथा भिडियो हिम सम्झौता डिजिटलको अफिसियल युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
हजुर ठिकै छु।
आज गीत रेकर्डिङको क्रममा तपाईँलाई मालश्री स्टुडियोमा भेटेँ मैले।
हजुर
कस्तो खालको गीत रेकर्डिङ भयो अहिले?
तीजको गीत
तिजको गीत भयो होइन? यो पहिलो गीत हो तपाईँको लागि तिजको यो सालको कि अरू पनि गर्नुभएको छ?
फर्स्ट हो,
फर्स्ट गीत गर्नुभयो। त्यो गीत सुनौँ न, सबभन्दा सुरुमा त्यो गीत सुन्छु म, त्यसपछि अरू कुराकानी जोड्छु है त।
भर्खर गाएको है, राम्रोसँग याद छैन है, गाउँछु त्यही भयो नि। कानमा सुनका झुम्का मेरा हातमा पनि बाला, तिमीसँगै झाँगिएर गयो माया जाल सलकै। मेरो माया क्या राम्रो देखेको झलकै, ढाका टोपी ढलकै मान्छे सलकै।
साह्रै मन पऱ्यो यो बजारमा आउँदाखेरि पनि पक्कै यो गीतले पनि त हल्का मचाउँछ समीक्षा अधिकारीको भन्ने मलाई लागेको छ। अनि को को हुनुहुन्छ यसको टिममा?
हजुर
तपाईँहरूलाई?
यसको टिममा मलाई चाहिँ फर्स्टमा चाहिँ हाम्रो ध्रुव हिमाली दादाले अफर गर्नुभयो होइन, उहाँलाई नि म एकदम धेरै thanks दिन चाहन्छु होइन, अफर दिनुभएको छ। उहाँले पहिल्यैबाट मलाई फलो गर्नुभएको रहेछ होइन, तर बिचमा के के भयो थाहा भएन होइन। यसको लिरिक्स लेख्नुभएको छ बसन्त विश्वकर्मा र उहाँ नै कम्पोजर हुनुभएको छ है, धेरै राम्रो लेख्नु भएको छ, कम्पोज पनि धेरै राम्रो गर्नुभएको छ, एकदम धेरै खुसी लागेको छ। र यसमा चाहिँ मेल भोकलमा चाहिँ मधु पाण्डेको हुनेछ भने फिमेलमा चाहिँ मेरो, एकदम राम्रो भएको छ गीत।
तपाईँले त रेकर्ड गरिसक्नु भएको छ, केटाको अझै रेकर्ड गर्न बाँकी छ।
हजुर,
अनि कुन म्युजिक कम्पनीबाट बाहिर आउने कुरो छ यो गीत?
यो चाहिँ हिम सम्झौता डिजिटलबाट आउँदैछ।
हिम सम्झौता डिजिटलबाट बजार।
अब केही दिन मात्र प्रतीक्षा गरिदिनु होला है। अब मेरो पनि सपना पुरा भएको छ, तिज गीत गाउने ठुलो दोको थियो होइन, अब दादाहरूले पुरा गरिदिनु भएको छ, एकदम thanks दिन्छु।
एकदमै एकदमै ठिक छ, तपाईँले एकदम मिठो गीत पनि गाउनुभएको छ, हामीलाई पनि सुनाउनु भयो अगाडि।
हजुर
अब समीक्षाको बारेमा कुरा धेरै गर्नुपर्ने नै छैन जस्तो लाग्छ मलाई। पछिल्लो चरणमा आफै एउटा क्युट पनि हुनुहुन्छ र एउटा भोइसमा झन् त्यत्तिकै मिठास छ, एउटा कोइली भनौँ न, कोइलीले गाए जसरी सरर गाउनुहुन्छ, एकदम मजा, सुन्न पनि आनन्द आउँछ। तपाईँले त अन्य गीतहरू पनि गाउनुभएको छ, धेरै गाउनुभएको छ। बालापनको उमेर त तपाईँको लागि एउटा झन् तपाईँलाई गीत सङ्गीत क्षेत्रमा टेकाउनका लागि मेन बाटो भइहाल्यो।
हजुर
म यति बेला कुराकानी नगरेर बालापनको उमेर पनि सुन्छु जस्तो लाग्छ मलाई, भित्रै आत्मादेखि त्यो गीत सुन्नु सुन्नु लागिरहेछ होइन।
हजुर, हस् हुन्छ, हस् ल। यसको चाहिँ लिरिक्स कम्पोज गर्नुभएको छ हाम्रो बसन्त सापकोटा अङ्कलले है। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो वानी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
बालापन एकचोटि मात्रै आउँछ जस्तो लाग्छ साँच्चीकै यो गीतमा चाहिँ।
घुमेर आउँछ,
एकचोटि अब कहाँ घुमेर आउँछ र बालापन आउँदैन।
आउँदैन।
योभन्दा पहिले बालापनको गीत गाउनुभन्दा पहिले कुनै गीत गाउनुभएको थियो?
पहिला कुनै गीत गाएको थिइनँ नै।
गाउनुभएको थिएन। अनि एक्कासी एउटा गीत गाएर यसरी फेमस बन्नुभयो, एकदम खुसीको कुरा।
हजुर, अब एकदम म चाहिँ फर्स्टमा चाहिँ thanks चाहिँ हाम्रो छक्का पन्जा टिमलाई दिन चाहन्छु होइन।
अनि
अब यदि उहाँहरू हाम्रो गाउँ नगएको भए पनि आज म यो अवस्थामा हुन्थिनँ होला होइन, लुकेरै बस्थेँ होला होइन। अब त्यही हो।
तपाईँलाई खोज्नका लागि म पनि धेरै पटक तपाईँको गाउँ पुगेको थिएँ, तर तपाईँलाई भेटिएन होइन। आज तपाईँसँग फर्स्टचोटि यसरी बोल्न पाउँदा चाहिँ मलाई पनि एउटा गर्व महसुस भइरहेको छ।
खै कसरी भेट्नु भएन?
तपाईँ यति पछिल्लो चरणमा गीत सङ्गीतमा एकदम एउटा याम नै थपिनु भएको छ होइन।
हजुर,
अनि तपाईँ पढाइ कहाँ पुऱ्याउनु भएको छ? यो पढाइको कुरा पनि जोडिहालेँ मैले।
पढाइ चाहिँ 9मा हो, हाम्रो उता ग्वारको हो, युनाइटेड स्कुल हो होइन।
युनाइटेडमा पढिरहनु भएको छ।
हजुर,
ओके, ठिक छ। तपाईँ त पछिल्लो चरणमा अहिले के छ, अब अरू पनि तिजको गीत गर्नुपर्छ है भन्ने योभन्दा पछिल्लो चरणमा कसैले केही अफरहरू भन्नुभएको छ?
अब तिजको चाहिँ छैन, मलाई धेरै जस्तो अब तिजको गीत होइन, आधुनिक गीतहरू, यो फिल्मको गीतहरू त्यही हो गाइरहने होइन। तिजको गीत चाहिँ फर्स्ट टाइम हो, लोकगीत पनि अहिलेसम्म गाएको छैन कि।
फर्स्ट टाइम गाउनुभएको, लोकगीत पनि गाउनु भएको छैन। एकदम अवसर एक दिन आउनेछ पक्कै पनि तपाईँको लागि अवसर, तिजको अवसर आइहाल्यो होइन।
हजुर, आइसकेको छ। हजुर
अब लोकदोहोरीको पनि अफर पक्कै आउला, आधुनिक त झन् आफ्नो ठाउँमा छँदैछ।
हजुर, लोकदोहोरीको पनि हाम्रै ध्रुव हिमाली दादाले पठाउनु भएको छ होइन, अब उहाँले पनि अब सपोर्ट गर्दै हुनुहुन्छ।
तपाईँलाई केही दिनमै लोकदोहोरी गीत पनि गाउने तपाईँको सपना पुरा हुँदैछ।
हजुर, हुँदैछ। फर्स्टमा त लोकगीत पनि गाउँथेँ मैले, धेरै गाउँथेँ लोकगीतहरू पनि।
गाउँपाखामा हुँदाखेरि त लोकगीतबाटै स्टार्ट भएको होला सायद जस्तो लाग्छ।
हजुर, लोकगीतबाटै स्टार्ट भयो, मलाई आधुनिक गीत आउँथेन पहिला पहिला।
पहिला पहिला त रेडियोहरूमा बज्ने पनि लोकगीत नै बज्थे।
हजुर एकदम।
ओके, अब यो पछिल्लो चरणमा एकदमै सर्वाधिक चर्चा, चौतर्फी चर्चा कमाउन सफल भएको एउटा गलबन्दी प्रकाश सपुत दाईलाई पनि यति बेला म स्मरण गर्न चाहन्छु।
ए
प्रकाश सपुत दाईको त्यो गीत चाहिँ गाएर सुनाइदिनु पऱ्यो। समीक्षा अधिकारीको आवाजमा कस्तो सुनिँदो रहेछ त गलबन्दी भनेर।
हस्। हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
एकदम मिठो गाउनु हुँदो रहेछ, मिठो सुनिँदो रहेछ, एकदमै भोकल पनि दिनुभएको छ होइन, त्यही भएर पनि अलिकति, तर एउटा मिठो गाउनु भएको छ, गलबन्दी पनि एकदम मिठो लाग्यो।
अहिले चाहिँ अलि स्वरले पनि साथ दिएको छैन कि। हजुर, thank you.
र यस्तै यस्तै कहिलेकाहीँ पछ्यौरी तानेर तिमीले तानेर भन्ने खालको गीतहरू आइरहँदा तपाईँको पनि कहिलेकाहीँ मन चोर्ने मन तान्ने खालको कोही भेटिनु भएको छ कि छैन? क्युट हुनुहुन्छ साह्रै
अबि त्यस्तो त छैन, छैन छैन छैन।
अहिलेसम्म होइन। अब त यो उमेरमा त कहिलेकाहीँ अब तपाईँ धेरै पनि हुनुहुन्छ कि बाहिर अरू सामाजिक सञ्जालमा पनि एकदम फलो गर्ने त्यस्तो हुन्छ होला?
हजुर, होइन, म त्यस्तो छैन।
छैन?
हजुर
ओके, ठिक छ। अनि तपाईँ गीत सङ्गीत गाइरहनुहुन्छ, गीत सङ्गीत नै तपाईँको लागि एउटा पाटो नै बनेको छ पछिल्लो चरणमा एकदम।
हजुर, एकदम।
तपाईँले गाएको गीत ठ्याक्कै आवाज तपाईँको सुन्यो भने पनि वाह, समीक्षा अधिकारीको आवाज आयो भन्ने खालको त्यो क्रेज बजारमा छ। त्यो क्रेज कायमै रहोस्, अझ बढोस् होइन।
हजुर, thank you.
अनि अब अर्को गीत सुन्छु म, एउटा तपाईँको आधुनिक गीत सुन्छु। तपाईँ आधुनिक नै मलाई धेरै मनपर्छ, धेरै गाउँछु भन्ने पनि गर्नुभयो।
आधुनिक
एउटा आधुनिक गीत सुन्छु समीक्षाको आवाजमा यति बेला,
कुन गीत सुनाऊँ त?
जो मनपर्छ त्यही गाउनु। एकदमै तपाईँले केही समय अगाडि एउटा कभर पनि गर्नुभएको थियो, म यति बेला त्यो कभर चाहिँ तपाईँको आवाजमा यहाँ लाइभमै सुन्न चाहन्छु।
ए हुन्छ, त्यो चाहिँ म हाम्रो सरोज ओली सरलाई चाहिँ एकदम धेरै thanks दिन चाहन्छु है, उहाँले पनि मौका दिनुभएको छ। अर्को जुनी खै कुनै कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है। अर्को जुनी खै कुनै कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है। माया तिमी पारी मछुवारी किनारेमा पुल, माया मेरो भागमा काँडे भइनी तिमीलाई फुलै फुल। यति नै।
एकदमै समीक्षा, मैले भने नि अगाडि पनि भने, समीक्षाको आवाज सुनेपछि जसले पनि हेर्दै एकदमै यो पनि धेरैले
अब म्युजिकमा पनि भर्खर भर्खर स्टार्टिङ गरिरहेको छु होइन, अब त्यही हो।
हेर्दा त कलिलो उमेर हुनुहुन्छ, सानै उमेर जस्तो देखिन्छ। कति वर्ष पुग्नु भएको? वर्ष चाहिँ सोध्नै पर्ने बाध्यता देखियो।
अहिले चाहिँ 14।
14 हुनुभयो, ठिक छ।
हजुर
14 उमेर एजमै यति राम्रो प्रगति गर्दै हुनुहुन्छ, भोलिको दिनमा त प्रगति त कति हो कति।
हजुर, अब गर्नु पर्ला नि त।
ठिक छ, केही सोध्नुपर्छ?
अब दर्शकहरूले माया गरिदिनु भयो, यसै सधैँभरि सपोर्ट गरिदिनु भयो भने चाहिँ अवश्य गर्नेछु केही।
ओके, पक्कै पनि दर्शकको माया साथ त पाइरहनु भएको छ, योभन्दा अझ अथाह होस्, यही नै कामना छ।
हजुर हजुर हजुर,
ओके, यति बेला चाहिँ हामीले समीक्षा अधिकारीसँग कुराकानी गरिरहेका छौँ र यो विशेष आज तिज गीतको रेकर्डिङ स्पेसल भिडियो हो, तपाईँले हेरिरहनु भएको छ। तिज गीत रेकर्ड गर्नुभएको छ। केही दिनमा हिम सम्झौता डिजिटलको अफिसियल युट्युब च्यानलबाट यो बजारमा आउनेछ र निकै मिठो बनेको छ गीत, गाएर पनि सुनाइसक्नु भएको छ समीक्षाजीले। निकै मिठो बनेको छ, माया गरिदिनु होला, साथ दिनुहोला। समीक्षाजीको सधैँ सधैँ तपाईँको फ्यान जति हुनुहुन्छ यो भिडियो सेयर गर्न भने नछुटाउनु होला कृपया। प्लिज तपाईँ सेयर गर्नुहोला, लाइक गर्नुहोला, धेरै धेरै धेरैभन्दा धेरै लाइक आओस्, धेरैभन्दा धेरै कमेन्ट आओस्। समीक्षाजीका फ्यानहरूले चाहिँ सेयर गर्नैपर्छ। अन्तिममा समीक्षाजीलाई के भन्न मन लागेको छ, के भन्न मन लागेको छ अन्तिममा?
मन लागेको छ धेरै। अब फर्स्टमा चाहिँ दर्शकहरूलाई होइन, हजुरहरूलाई फर्स्टमा चाहिँ हजुरहरूलाई एकदम thanks दिन चाहन्छु है। अनि त्यसपछि चाहिँ मेरो दर्शकहरूलाई नै एकदम धेरै thanks दिन चाहन्छु, किनभने उहाँहरूले मलाई माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। उहाँको मायाले गर्दा म आज यो अवस्थामा छु होइन। अब आगामी दिनहरूमा पनि सधैँभरि यसै गरी माया गर्नुहुन्छ भन्ने ठुलो आश छ होइन। अहिलेसम्म मेरो गीतलाई एकदम धेरै मन पराउनु भएको छ, माया गर्नुभएको छ होइन। अब यो तिज गीतलाई त झनै माया गर्नुहुन्छ भन्ने आशा छ। समीक्षा अधिकारीको पहिलो तिज सङ्ग हो यो है, एकदम एकदम माया गर्नुहुन्छ भन्ने आशा छ।
ओके, समीक्षाजीसँग आगामी दिनमा पनि फेरि भेट्ने बाचा गर्दछौँ। आजको लागि अलि व्यस्त पनि हुनुहुन्छ, त्यही कारणले यो कुरालाई यही टुङ्गाउँ है त।
हस् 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 हस्, हुन्छ, ओके, Thank you.
हस्, धन्यवाद।
कानमा सुनका